नमस्कार, मेरो नाम लक्ष्मण परियार, रामारोसन गाउँपालिका वडा नम्बर 5 को म वडा अध्यक्ष। म यो रामारोसन गाउँपालिकाको रामारोसनमा पहिले यो रामारोसन गाविस थियो र यो रामारोसन गाविस भएको कारणले यसकै नाममा अहिले गाउँपालिका रामारोसन गाउँपालिका भएको छ। र विशेष गरी यो रामारोसनको आफ्नो खालको एउटा पहिचान छ। यो अछाम जिल्लाकै मात्रै नभई तपाईँको नेपालकै एक गन्तव्य रामारोसन, जो पर्यटकीय रामारोसन र धार्मिक पर्यटकीय रामारोसन तिनवटा अर्थले चिनिने रामारोसन, यो रामारोसनको विशेष खालको महत्त्व छ। र यो रामारोसनलाई यदि साँच्चै यसको विकास गर्ने हो भने यो राष्ट्रकै लागि फलदायक छ र यो विकास गर्नुपर्ने आवश्यक देखिन्छ। र रामारोसनको परिचय गर्दा रामारोसन आफ्नै ठाउँमा परिचय महत्त्वपूर्ण बोकेको छ। यहाँ 12 बन्ड 18 खण्डहरू छन्। 12 बन्ड भनेका 12वटा तालहरू हुन् र 18 खण्ड भनेका 18वटा पाटनहरू छन्। र यहाँ माथि बडीमालिका र उता नन्दामाताको एउटा अभिस्थलो छ। यहाँ मन्दिरै मन्दिर र माई माई बस्ने एउटा अभिस्थलो भनेर पनि भन्छन् यहाँका स्थानीय मान्छेहरू। यहाँ 64 देवानी भवानी र 56 देवताहरूको वासस्थान भएको रामारोसन हो। यो तीर्थस्थलको रामारोसन हो भन्ने छ। र अर्को यहाँ तपाईँको एउटा जस्तै रक्षाबन्धनको बेला अथवा यो एउटा मालिके पुनी भन्ने आउँछ, त्यो पुनीको बेला यहाँ जात्रुहरू आउनुहुन्छ धेरै ठाउँबाट। बडीमालिका जाने जात्रुहरू यदि बाटोमा हिँड्दै गर्दा त्यहाँ पुगेर असाकमत के अरे तपाईँको अचानक कसैको बुढाबुढी मान्छेहरूको मृत्यु भए पनि यहाँ क्रिया गर्नु पर्दैन, यहाँ मुक्त त त्यसै मुक्ति पाउँछ भन्ने खालको संस्कार छ। यहाँ थुप्रै खालका जडीबुटीहरू छन्, थुप्रै खालका वन्यजन्तुहरू छन्। यहाँ तपाईँको उतातिर कालीकोट र उतातिर बाजुरा, यता दैलेख र बिचको यो ठाउँमा यो रामारोसन जोडिएको छ। यसको महत्त्वपूर्ण भूमिका छ र हामी रामारोसनको विकासका लागि नेपाल सरकार र अन्य दार्त राष्ट्रहरू र सङ्घ संस्थाहरूसँग पनि एकचोटि रामारोसनको अवलोकन गर्नुपर्यो र यसको महत्त्वपूर्ण विकासका लागि अहम भूमिका खेलिदिनु पर्ने भन्ने कुराहरूमा हामी वडा कार्यालयको तर्फबाट हामी आशा र अपेक्षा गर्दछौँ। र हामी फेरि पनि यो रामारोसनलाई महत्त्वपूर्ण तरिकाले उहाँहरू यहाँ आउनुभयो र यहाँ मैले सुनेको छु होलटेम्बर भन्ने एउटा फिल्म बनाउँदै हुनुहुन्छ र लगभग लगभग एक वर्ष जति यो वडामा उहाँ आउनुभएको छ र उहाँहरूको हिटाइ डुलाइ काम गर्ने एउटा तौर तरिकाको बारेमा पनि हामीले गम्भीर रूपमा वडाबाट हेरिरहेका छौँ। र असाध्यै यो इतिहास जसरी भन्नुपर्दा विगतको जनयुद्धमा जसरी त्यति बेलाको मान्छेहरूले काम गरिरहेका थिए त्यसकै सेरोफेरोमा त्यति बेलाकै त्यो पिड मर्का त्यो कथा व्यथाहरूलाई समेटेर उहाँहरू यहाँ घुमेर राख्नुभएको छ। र अर्कोतिर यता हेर्दा मैले स्थानीय तहको चुनावमा म नेकपा माओवादी पार्टीबाटै वडा अध्यक्ष जिते भएका कारणले उहाँहरू यो फिल्म जो बनाउँदै हुनुहुन्छ यो वास्तविक यहाँको पहिचान, यहाँको लोकालिटी, यहाँको संस्कृति र यहाँको वेशभूषा र यहाँको पुरै जस्ताको तस्तो यथार्थ रूपमा उहाँ लिइराख्नु भएको छ। उहाँहरूप्रति पनि हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ र हामी आशा गर्छौँ यो रामारोसन अछाम जिल्लाकै विकट ठाउँमा भए पनि अब यो प्रचार प्रसारको माध्यमबाट र अहिले प्रविधिको माध्यमबाट यो विकट रहने छैन, यसको अहम भूमिका अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षाका साथ म यही हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो विकट ठाउँमा यस्तो कष्टकर जीवनमा तपाईँहरू यहाँ बिताइराख्नु भएको छ। यहाँका उकाली ओह्रालीहरू, यहाँको तपाईँको डाँडाकाँडाहरू, खोला नालाहरूमा तपाईँ साँच्चै नै विगतका ती 10 वर्षे जनयुद्धमा भएको गरेका केही मान्छेहरूले गरेका कामहरूको ठ्याक्कै अहिले त्यो अनुभूति दिलाउन खोजिराख्नु भएको छ र तपाईँहरूको यो कार्यक्रम धेरै सफल होस्, उच्च उच्च प्रगतिको शुभकामना होस् भन्दै म मेरो सानो भनाइ यहीँ अन्त गर्छु। हवस् त, नमस्कार, धन्यवाद।